अनदर भ्लगमा स्वागत छ हैन।
स्वागत छ। हाम्रो प्लेन आइपुग्यो।
हाम्रो प्लेन आउँदैछ, अब हामी जाँदैछौँ आज कहाँ? जोकमनी। This is red कलरको प्लेनले लगेन हामीलाई हैन, विराटनगर। यो प्लेनमा अब हामी चाहिँ जाँदैछौँ जोकमनी। ओ my God, लड्यौँ भने के भन्छ नगर्ने। ल फाइनली हामी प्लेनमा चढिसकेको छौँ होइन।
अब भरे ल्यान्ड गरेपछि अब आउँछ हाम्रो नयाँ भ्लग।
अब पासपोर्ट बेकारको विदेश जाँदैछौँ हामी गाइस हो। ल है ल है, अब हामी फेरि प्रपर गएको अरे हामी
जोकमनी
किन्नु
अब हेर्नुपर्छ के के हुन्छ होइन।
विदेश।
विदेश, ओ सरी विदेश।
के को जोकमनी बाहिर बोल्ने होइन।
2-3 लाख 2.5-3 लाखको अब साडी टिकटहरू हेरेर होइन भाइ, अब अरू त के भन्नु,
म चाहिँ फर्स्ट टाइमै विदेश गएको, जोकमनी विदेश चाहिँ
म चाहिँ राइडर
राइडर उहाँ चाहिँ मेरो होइन। अहिले चाहिँ हामी टक्क लगाएर प्लेनमा छौँ क्या, इन्टरनेसनल होइन। खतरा यो चाहिँ कस्तो राम्रो रोक्न मिलिरहने प्लेन छ क्या यहाँ।
ल्यान्ड गरिरहेको छ क्या यो चाहिँ।
ल्यान्ड गरिबस्छ घरिघरि यस्तो यस्तो पनि छ होइन। यहाँ होइन हिरोको गाडी आयो क्या। ओ my God, अब हामी जान्छौँ। फाइनली हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? महेन्द्र चोक आइपुग्यौँ,
ए महेन्द्र चोक, महेन्द्र चोक
विराटनगरको महेन्द्र चोक आइपुग्यौँ। अब हामी जान्छौँ सिटी टेम्पोमा केमा चढेर हुन्छ जोकमनी, ठिक छ? आउनु। हामी टेम्पोमा चढेर गइसकेको छौँ होइन,
बोर्डर जाँदैछौँ।
बोर्डर जाँदैछौँ
अब सुरु हुन्छ हाम्रो सपिङ।
छ होइन, देख्न सक्नुहुन्छ यस्तो छ हो बाटोहरू चाहिँ यस्तो छ, एकदम धेरै गर्मी छ यहाँ चाहिँ।
1.5-2 लाखको मात्रै हुन्छ, फेरि कम्तीको हुँदैन नि हाम्रो।
10वटा कि 20वटा छ, घाम चाहिँ गर्न सकिएको छैन होइन। अनि उहाँको टेम्पोमा चढेर गएको, एसी सेसी पनि केही छैन रहेछ हो।
एसी चाहिँ छ भनिदिनु नि।
एसी चाहिँ छ भनिदिनु, तपाईँ आफै भनिदिनुहोस् ल।
चलिरहेछ भन्छ।
एसी 16 नम्बरमा एसी चल्दैछ है यहाँ।
16 नम्बरको एसीले काम गर्दैन होइन, यहाँ चाहिँ गाई छु 20वटा घाम लागेको छ।
16 नम्बर
अनि अब के गर्नु, केही छैन, हामी जाँदैछौँ अब त्यहाँ
हुने मान्छे म र पनि मलाई यति धेरै गर्मी भइरहेछ कि आज।
हो। त्यही भएर तपाईँलाई कति धेरै गर्मी भएको, जतिखेर पनि जतिखेर पनि भनिरहनु पाउँदैन, पाउँछ पाउँदैन। उसले मलाई आरोप लगाएको छ तपाईँलाई कति धेरै गर्मी हुन्छ भनेर।
ल ल ल, मलाई है क्या, पागल है क्या,
केही छैन, पागल हो भनेर उहाँले चाहिँ कराउनु हुँदैछ। किनभने यहाँ चाहिँ बाटो क्या, बाटो चाहिँ अब यहाँ ठुलो बाटो छ नि त, मनपरी हुन्छ क्या यहाँ चाहिँ कुदाउनेहरूको।
कस्तो हल्लेको झन्। ठिकै नाच्छ क्या।
नेपाल हो नि त होइन,
सो त्यही भएर नेपाल त, त्यही भएर चाहिँ अब गाली त गर्नु पर्ने होइन अलिअलि होइन दाइ, अलिअलि गाली गर्नु पर्यो नि होइन, ज्यानको माया छ होइन हामीलाई।
रुल छैन भन्दिनँ, छैन।
त्यही त, त्यसले गर्दा अहिले हामीलाई पनि समस्या आउँछ।
त्यही त अनि समस्या आउँछ
एकजनाले गर्दाखेरि धेरैजनालाई असर पर्छ।
भन्दा भन्दै फेरि हाम्रो ड्राइभरजीले पनि ट्र्याक्टरसँग छन्ने मित्तकै हाल्नुभयो, होसियार करके कुदाउनु पर्यो। भन्दा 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 भन्दै आमा मनिषाको बोयफ्रेन्ड
स्याउ
बहिनीको बोयफ्रेन्ड देख्नु भएको भएन हो गाइस हो, तपाईँहरूलाई म एरो लगाएर देखाउँछु ल, सम्भव भयो भने। खतरा थियो ह्यान्डसम।
सुट गर्छ गर्दैन त्यो पनि कमेन्ट गरिदिनु होला है।
ओके,
बोयफ्रेन्ड।
अब चाहिँ लगभग हामी आइसकेको छौँ बोर्डरमा होइन। तर सो अहिले चाहिँ हामी नेपालमै छौँ। अनि अब अलिकति अगाडि देख्न सक्नुहुन्छ नेपाल र इन्डिया चाहिँ तपाईँहरूले छुट्याइदिनु होला यो भिडियो हेरेर होइन, मेरो भ्युवर्सहरू। अन्त यहाँ चाहिँ
हाम्रो नेपाल यति स्वच्छ छ, भित्र चाहिँ यस्तो छ।
त्यो चाहिँ मलाई हाम्रो मामाजी चाहिँ आमामा यस्तो टन्टलापुर घाममा चाहिँ बाहिर हात बाँधेर उभिरहेको छ होइन, हेरी पनि राख्नु भएको छ होइन।
सल्युट छ सरलाई होइन, यस्तो घाममा
के सल्युट गर्नु उहाँहरू त आमा, भ्रष्टाचार गरेर जनतालाई खाएर भुँडी फुलाएर यत्रो बनाइराखेको छ होइन। अनि केही छैन ल, ठिक छ जाऊ ल। होइन दाइ, यो त खालि पक्रिन्छ, गरी खाने मान्छेहरूलाई गरी खानु पनि दिँदैन कि कसो भन्नु न।
हो, यहाँ त पक्रिने काम त्यही हो अलिकति तर।
उता कतिखेर आउँछ र पक्रौँ भनेर बसिराखेको छ होइन गाइज हो। त्यस्तै छ, उहाँहरूले चाहिँ अब आफ्नो स्यालेरी चाहिँ चोखै बचाउनुहुन्छ, किनभने अब हामी बचाएर उमालेर समातेर
बचाउनु मात्रै समातेर यहाँ सामानहरू सब लाने। दसैँ तिहारमा त झन् यहाँ पटेका सटेकाहरू त के हो के हो, बिन्दास तालमा लाने।
आफ्नो फ्यामिलीलाई टन्न लिइदिनुहुन्छ। वाउ, गर्नु, होसियार गर्नु। अब चाहिँ बोर्डर आइपुग्यो होइन, आइपुग्न लागिसक्यो। कति अगाडिसम्म जान मिल्छ? अलिक अझै अगाडिसम्म जान मिल्ने रहेछ होइन। ओ thank you very much दाई। How much रुपियाँ को भन्नुभएको थियो? कति पो भन्नुभएको थियो?
80 रुपियाँ।
80 रुपियाँ चाहिँ दिनु पर्यो होइन। हामी चाहिँ विराटनगरदेखि यहाँ बोर्डरसम्म आएको। मैले 500 दिएँ, दाइले अब मलाई रिटर्न दिनुहुन्छ 500। होस्, त्यहीबाट गर्नुहोस्, चेन्ज छैन तपाईँसँग? छैन चेन्ज। अब हामी जाँदछौँ।
ब्याग स्याग मजाले बोक्नु नि, यहाँ त आँखा दिनु माल सामान गायब हुन्छ नि।
बिहाको अब त्यस्तै हो होइन। दाइसँग टन्नै रहेछ पैसा, 200 रुपियाँ 300 रुपियाँ दिइसक्नु भयो होइन। नेपालको पैसा हो यो, नेपालको हाम्रो
380 ए पक्नु ल, यो 20 पकड्नु त
को नि हिसाब गरेर दिनुहोस्। 20 पकाड्छु म।
कति रुपियाँ?
320 रुपियाँ भयो,
320।
420 भयो।
भयो।
Thank you very much दाई। अब हामी लाग्यौँ हिँड्दै हिँड्दै। मेरो यहाँ ब्यागको चेन लाउनुपर्छ, यहाँ चाहिँ एकदम धेरै चोरी हुन्छ नि त बोर्डरमा चाहिँ।
ओभर धेरै नै यहाँ त सेफ्टी भएर हिँड्नुपर्छ आफ्नो होइन,
अनि एकदम अलिक लाउड बोल्नु न, के गर्नुपर्छ अरे?
अलिक सेफ भएर हिँड्नुपर्छ कि हामी चाहिँ यहाँनिर, नत्र हाम्रो चाहिँ आँखा झिमिक माल सामान गायब पनि हुनसक्छ, त्यही भएर।
ओ सो त्यही भएर होइन। अनि इन्डिया आइसक्यो हामी, अब आएकै छैन अरे। यो चाहिँ नेपाली अरे हो। हेर्नु न अब यति वटा छोडिदियो त अन्त के चाहिँ गर्नुपर्ने, हिँड्नै पऱ्यो क्या, हिँड्नै पऱ्यो।
त्यो अटो ल्याउनु दिएन, सफारी ब्याग भन्नु, सफारी
देख्न सक्नुहुन्छ अटो ल्याउनु दिँदैन रहेछ। यस्तो गाडीमा यस्तो यो लाइनकोमा आएको थियो भने चाहिँ, यस्तो टाइपमा आएको थियो भने चाहिँ हामी यहाँनिर पर बोर्डरसम्म नै जानु पाउँथेछ होइन। त्यो पेट्रोलवालामा चढेर आएको त्यो चाहिँ परै छोडिदिँदो रहेछ क्या। केही छैन, हिँड्नु पऱ्यो होइन। रमाइलो भइरहेको छ यस्तो तातो घाममा चाहिँ हो। अब यो चाहिँ कस्तो हाँसुर्दो हाँसुर्दो बजारहरू जस्तो पनि लागिरहेको छ मलाई। फर्स्ट टाइम आयो होला त। आकाश चाहिँ हेर्न सक्नुहुन्छ, अब एकदम पुरै खुलेको छ होइन।
निलो निलो छ है।
निलो फ्लावरवाला कुहिरो देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, मान्छे नहेरी कुदाइदिनु भयो, केही छैन होइन। अब हामी जाँदैछौँ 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 जाँदैछौँ। इलाका प्रहरी कार्यालय आइपुग्यो होइन। यहाँ चाहिँ अनि यहाँ चाहिँ मकै पनि पाकिरहेको रहेछ, नखाने मकै।
मलाई देऊ भाइ, देऊ मलाई, मलाई देऊ, मलाई देऊ, मलाई 5 रुपियाँ देऊ।
यहाँ चाहिँ यस्तो सानो सानो भाइहरूले माग्छ होइन। यस्तो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ छाडा छोडिदिएर चाहिँ आमा बाबाहरूले मागेर बसेको हुन्छ। गाइस हेर्न सक्नुहुन्छ फोहोर। अनि यो नानी
मसँग 5 रुपियाँसँग म 5 रुपियाँ पनि छैन मसँग। लैजाऊ लैजाऊ।
यस्तो हुन्छ होइन। यहाँ चाहिँ यसरी बेचिरहेको छ। फोहोर चाहिँ भन्नुपछि यस्तो फोहोर छ नि, यहाँ यस्तो फोहोर छ नि। फाइनली हामी यहाँ आइपुग्यौँ। उयो के लेखेको हौ, मेटिसकेको रहेछ त्यो भवनमा। विराटनगर भन्सार कार्यालय। वा फाइनली हामी विराटनगर भन्सार कार्यालयमा चाहिँ आइपुगेको छौँ। अब यहाँ चाहिँ भिडियो सिडियो गर्नु मिल्छ मिल्दैन थाहा छैन होइन, त्यही पनि म भिडियो गर्दै गर्दै जाँदैछु। यहाँबाट चाहिँ सामान छिराउनु अलिक अलाउड छैन रहेछ होइन। अनि यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ। फाइनली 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 हामी आइपुग्यौँ जोगमनी, नेपाल र जोगमनी भारतको बोर्डरमा। त्यो चाहिँ देख्न सक्नुहुन्छ गेट। अब हामी यहाँ एकछिन उठ्नु त, गेट हो यो चाहिँ होइन। हामी आइपुग्यौँ कि पुगेनौँ? अहिले हामी चाहिँ गेटभित्र छिरिसकेको छौँ जोगमनीभित्र है। यो चाहिँ इन्डिया पर्छ भने देख्न सक्नुहुन्छ। म यति फोहोर छ नि, यति फोहोर छ।
रेलवे जोगबनी स्टेसन
रेलवे ए त्यहाँ रहेछ,
रेलगाडी
यताबाट रहेछ नि त।
रेलको त्यो स्टेसन चाहिँ त्यो हो।
बाटो।
यो गेटबाट चाहिँ ओ my God, यहाँ त रेल स्टेसन चाहिँ उहाँ पारेको रहेछ, देखिरहेको जोगमनी लेखेको देख्न सक्नुहुन्छ।
काट्दैन भयो।
चुरा किन्दै हुनुहुन्छ हाम्रो म्याडमले उहाँको दोकानमा।
इस्तियाक खानको दोकान,
कसको दोकान?
इस्तियाक खान।
इस्तिया खान। आफै नाम भन्नुहुँदैछ उहाँले चाहिँ।
मेरो नाम इस्तियाक खान हो। यहाँ सस्तो मिल्छ चुडी,
सस्तो दिनुहुन्छ सबैजना यतै
सस्तै मिल्छ अरे
चुडी उडी सबै आउनु तपाईँ, यहाँ
आइदिनु होला।
चुरीमुरी
सस्तो मिल्छ।
विराटनगर जोगमनी है, फेरि विराटनगर
विराटनगरको सस्तो मिल्छ।
विराटनगर जोगमनी भन्सार गेटको छेउमा
जोगमनी। कति हो यसको दाम चाहिँ सुनिहाल्नुहोस् तपाईँहरू पनि, कति हो?
150
150
150 रुपियाँ। नेपाली के भारू?
यहाँ नेपाली नेपाली
नेपाली।
नेपाली 150।
नेपाली 150।
ओ my God, हुन्छ तपाईँलाई त्यो?
युट्युबमा डाल्नु, फेसबुकमा डाल्नु, सबै आयो।
तपाईँलाई हुन्छ?
यो सेतो चाहिँ जेमा पनि मिल्छ नि त।
सेतो चाहिँ जेमा मिल्छ होइन गाई चाहिँ हो।
चुडी देखाउनु, ब्याग देखाउनु, सब
चुरी देखाउँछ। म चाहिँ फर्स्ट टाइम आएको, उसलाई मात्रै थाहा छ होइन।
प्यान्ट, हाफ प्यान्ट मिल्छ।
फर्स्ट टाइम भन्यो भने चाहिँ ठग्छ फेरि। ओ नाइस, तर बिग भयो। मेरो त स्मल हात छ नि त, मलाई सानो चाहिन्छ।
सानो भइहाल्यो।
यो ब्याग पसल कसको हो?
मेरो
ब्यागहरू पनि देख्न सक्नुहुन्छ क्या क्युट क्या बेबी ब्याग। वा छोरी नै छैन, के गर्ने, छोरी भए पो किनिदिनु। देख्न सक्नुहुन्छ वा नाइस नाइस ब्यागहरू पनि छ यहाँनिर। ओ my God, त्यस्तो ब्यागहरू त बोक्दिनँ होइन। उता चुरा देखाउनु न, यो चाहिँ अलिक नाइस नाइस खालको रहेछ होइन। How much पर्छ यो चाहिँ थाहा छैन मलाई, कति पर्छ थाहा छैन। यो चाहिँ राम्रो लाग्यो मलाई पनि। यो यसरी बोक्नै मिल्ने रहेछ, यतिको पनि रहेछ, तर यो एकदम धेरै कच्ची हुन्छ। यो ब्याग कतिको हो दाइ? दाइ यो ब्याग कतिको हो? 550 नेपालीको अरे होइन यो चाहिँ, तर ठिकै छ, not good not bad. यतातिर पनि हेर्नुहोस् तपाईँहरू, ब्याग चाहिँ दामी दामी पाउँछ रहेछ होइन। अहिले उतातिर हेर्छु म चाहिँ। एम्बुलेन्स एम्बुलेन्स एम्बुलेन्स, यहाँ देख्न सक्नुहुन्छ ब्यागहरू क्या क्युट क्युट ब्याग छ। अनि यहाँ चाहिँ नानीलाई घडी किनेको, दुईवटा घडी किनेको। प्राइस चाहिँ भन्दिनँ हो गाइस हो, किनभने सेपरेट सेपरेट छ, उहाँले चाहिँ टाइम मिलाइदिँदै हुनुहुन्छ। अब हामी घुम्ने क्रमै छ, भर्खरै भित्र मात्रै छिर्दैछौँ। ए मैले चाहिँ यहाँ रेबन हेरी हिँडेको, त्यस्तो वा हो त छैन होइन, केही छैन, त्यस्तै हो गाइस हो। देख्न सक्नुहुन्छ यहाँ यस्ता यस्ता बजार परेछ। अनि कानमा लाउने झुम्काहरू पनि राम्रो राम्रो रहेछ होइन, हेर्नु त राम्रो रहेछ, कति राम्रो रहेछ यो।
यो पनि राम्रो हेर्नु न,
कति रुपियाँको हो थाहा छैन मलाई।
यस्तो सुहाउँछ मलाई।
सुहाउँछ, ट्राई गर्नु न। यो पनि राम्रो रहेछ। यो चाहिँ झुन्डेको वाला रहेछ। एकदम धेरै गर्मी भयो कि। सुन चाँदी हिरामती सब चट पाउँदो रहेछ यहाँ चाहिँ होइन, तर म चाहिँ कहिले लाउँदिनँ र, त्यति धेरै छैन होइन। चप्पलहरू हेर्नुहुन्छ, क्वालिटी चाहिँ सब सकिएको हुँदो रहेछ। मान्छेहरू यहाँ नेपालीहरू कति धेरै छ। साडी चाहिँ कहाँ पाउँछ? अब हामी साडी किन्ने जग्गामा जाँदैछौँ होइन। गामचा लाउनुहोस्, गामचा लाउनुहोस्, गामचा लाउनुहोस्। बजारहरू चाहिँ यस्तो छ जोगबनीको। अनि अब हामी कपडा दोकानतिर जाँदैछौँ हो। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। चप्पलै चप्पल मेरो साथी पछाडि पछाडि मेरो बहिनी हराएको सूचना हो गाइचो। कस्तो लागिरहेछ?
गर्मी लागिरहेको छ मलाई।
अब हामी जाँदैछौँ, कन्ना सन्ना किन्छौँ होइन, बजार सजार घुम्दैछौँ।
भनेको
हेरौँ भाइले चाहिँ हामीलाई ढाका पिन सस्तो भनेर भित्र लगिसकेको छ। हेरौँ यो भाइको कला कतिको रहेछ, कता एला सरी सरी आन्टी, कला कतिको रहेछ होइन।
त्यो भिडियो बनाउनु भएको यता
ढाका पिन साडी भनेर चाहिँ लगिसकेको छ जोगबनीको हाम्रो राजा भाइले चाहिँ यहाँ ल्याइसकेको छ होइन।
हो। हाम्रो यहाँ टिकटकर दिदी।
हामीलाई 300 रुपियाँको 200 रुपियाँको साडी देखाउनु।
ल बस्नु न भित्र,
गर्मीले बस्नु भने बस्नु बस्नु बस्नु, कहाँ बस्नु?
यहाँ बस्नु न।
कुन साडी देखाउनु देखाउने तिमीले? हजुर साडी हेर्छौँ अब हामी यहाँनिर। साडी हेर्ने होइन आन्टी, हामी
हजुर साडी हेर्नु।
साडी किन्नु आएको यहाँनिर। जसले पनि साडी साडी भनेर बोलाउँछ, तर भने जस्तै साडी चाहिँ भेट्दैन हो होइन। कति राम्रो राम्रो साडी छ, धेर मान्छे कराएर गेजेङ गेजेङ गरेर पक्का लागिसक्यो होइन। नानीहरूको जामा रहेछ कति राम्रो राम्रो। मर्नु भयो होइन। छोरीहरूको जामा राम्रो राम्रो रहेछ।
लेङ्गाहरू छैन रेडिमेड? लेङ्गा छैन रेडिमेड?
यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अनि साडीहरू यस्तोहरू झुन्डिरहेको छ बेहुली। के लाने के लाने हौ गर्मीले, रुनु मात्रै मन लागेको छ। सोती कुर्ता, कुर्ती कुर्ती हो कि जामा हो? कुर्ती रहेछ, त्यो पहिलाको डिजाइन हो। मर्नु जस्तो भइसक्यो होइन गर्मीले गाइचो। हामी खास गरेर केही किनेको छैनौँ होइन, झापा पुग्नु पर्ने यही जोगबनीमा हल्लिएकै हल्लिएको छौँ। यस्तो लुगा चाहिँ दामी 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 पाउँछ होइन, के गर्नु गाइचो। My God, video गर्ने हो, एकछिन एकछिन जोड्ने हो। यहाँ यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ।
गामछा 100 रुपियाँ।
गाम्छा 100 रुपियाँ, सुतीको गाम्छा 100 रुपियाँ अरे होइन। मलाई चाहिँ काम छैन 100 रुपियाँको गाम्छा। यस्तो भएर हिँडिरहेको छु, यस्तो भएर हिँडिरहेको छु, के गर्नु र सुतीको 100 रुपियाँको गाम्छा ओढेर चिन्टी बजार होइन। सो मेनी हट छ होइन यहाँ चाहिँ गाइस। अनुसार कता 300 रुपियाँमा ढाका प्रिन्ट साडी अरे होइन। अब 300 रुपियाँको ढाका प्रिन्ट साडी चाहिँ हामी खोजिरहेको छौँ। गर्मी भयो, गर्मी भयो, गर्मी भयो। चुरी चुरी छन्छन्, चुरी छन्छन्। म चाहिँ बहिनीलाई बचाएकै बचाएको छु, कहाँ गएको हो पनि थाहै छैन। ऊ यसरी बोलाउँछ होइन, पागल जस्तो भिडियो बनाउँदै म चाहिँ हिँडेकै हिँडेको छु, डढेर नडढेर कालै भइसक्यो। के गर्नुपर्ने हो? सबैभन्दा पहिला क्याप खोजौँ, क्याप किनौँ होइन, क्याप किनेर लगाउँ अनि टक्क लगाएर फेसलाई सेट हुन्छ। के खालको क्याप किन्छु म? के दिने अरे भाइले हामीलाई?
पुस्करको दोकान
यहाँ चाहिँ आउनु आउनु भन्छ तर दिँदैन होइन। भित्र चाहिँ उहाँ चाहिँ भोला खाँदै बसिरहेको रहेछ। यता आउनु न, यता आउनु, साडी हेरौँ, साडी हेरौँ। यहाँ आउनु न, तपाईँ खासमा के खोज्नु कुदेको? चिनेको दोकान छ कहाँ? यस्तो साडी खोजेको, तर यो एकदम धेरै खस्रो रहेछ होइन गाई चाहिँ। प्रिन्ट चाहिँ यस्तो यस्तो खोजेको थिएँ मैले, रेडमा व्हाइट, राम्रो चाहिँ राम्रो रहेछ, तर एकदम धेरै खस्रो रहेछ। लाग्यौँ हामी,
यहाँ छ सोरुममा चाहिँ राम्रो साडीको धेरै छ,
खस्रो रहेछ। कति हो त्यो साडीको प्राइस
सबै रेटको छ। तपाईँ आउनुहुन्छ कुन यो
भन्नु त उयो? होइन होइन, यताको यो ड्रामीवालाको
2800।
2800को साडी नलगाउने जाउँ हामी होइन। मलाई चाहिँ त्यस्तो खालको साडी व्हाइट र रेड खोजिरहेको थिएँ कि गाई हो, भेट्नु त भेटेँ तर 2800को अरे। प्राइसको त कुनै फरक परेन, तर एकदम धेरै कपडा खस्रो रहेछ क्या।
राम्रो होइन यो
वा हो, मैले यस्तो यस्तै प्रिन्टवालै साडी खोजेको होइन।
कपडा पनि कति राम्रो हो।
लु हेर्नु, योपालि चाहिँ अलिक एक्स्ट्रा लगाउँ भनेर। यहाँ चाहिँ एकदम धेरै डमीहरू मात्रै उनीहरू दामी दामी साडी लाएर बसिरहेको छ। साडी लाउनु
आउनु यता, त्यो साडी माथि छ।
आमामा गर्मी भएर मरे। यस्तो भाइहरूले मायालु पाराले बोलाएर लाँदैछ, कता लान्छ थाहा छैन। कहाँ जानु भाइ? ओ कता जानु?
उता लग्नु फेरि यता देख।
यता र उता कुदाएकै कुदाएको गर्छ हो। अब हामी पनि पछ्याउँदै जानु त पऱ्यो नि होइन, किनभने अब हामी पनि साडी खोज्न आएको हो, सस्तो होस् या महँगो होस् लगेर जाने हो होइन गाई चाहिँ। अब हामी लाग्यौँ यस्तो कालो सिँढीमा टक्क टक्क लाएर साडी दोकान छ अरे माथि हो। जाँदैछु म चाहिँ यसरी जाँदा जाँदै पुगिन्छ मासतिर। वाउ, कहाँ लगेको हो थाहा छैन होइन। यो चाहिँ बेहुलाहरूको कोट आइए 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 भन्छ। अनि यहाँ चाहिँ यति डेन्जर रहेछ, यस्तो डेन्जर गाडीमा लग्यो होइन। कहाँ लगेको लगेको, तर हामी एउटा पनि साडी किन्दैन। यो भाइले हामीलाई धेरै माथि लग्यो, एउटा पनि साडी किन्दैन हामी। यो भाइले माथि लगेकोमा चाहिँ हामीलाई के को गिफ्ट दिनुपर्ने हुन्छ होइन गाई चाहिँ होइन। अनि गाह्रो भयो नि त माथि आउँदा आउँदा यति साह्रो गाह्रो भयो नि। वा सो नाइस नाइस लेहेङ्गाहरू साडीहरू कति राम्रो राम्रो गाइस। आमामा कस्तो राम्रो राम्रो है। यहाँ चाहिँ चप्पल खोल्नु पर्ने रहेछ होइन।
हेलो गाइस, welcome छ हाम्रो मिस आर्ट सोरुममा।
हेलो गाइस, यहाँ भाइले के भन्नुहुँदैछ फोन दिनु त।
Welcome miss art showroom.
Miss art सोरुममा चाहिँ welcome छ अरे। Thank you very much भाइ। सास रोक्यो। यहाँ चाहिँ बहिनीले साडी अब एकैचोटि सिधै साडी तानेको छ होइन। कुन साडी मनपर्छ थाहा छैन। हेर्नु चाहिँ हेर्नु, फुलै फुल भएको साडी देखाउँदै हुनुहुन्छ उहाँले। भिडियो गरिराखेको छु मैले, मिल्छ कि मिल्दैन हेर्नुपर्छ होइन। अब हामी साडी हेर्छौँ अनि एकछिनमा साडीको प्राइस मिल्यो भने लगेर जान्छु। मैले चाहिँ हेर्छु यो भिडियोलाई एकछिन हामी रोक्छौँ होइन। हामी चाहिँ अहिले चाहिँ तर्ना किन्दैछौँ, तर्ना दोकानमा आयौँ। अनि म चाहिँ यो तर्ना लिनु आँटेको। ब्याट्री पनि सिद्धिन लागिसक्यो फोनमा। अब साडी किन्नै बाँकी छ, साडी किन्यो अनि जाने हो होइन।
यस।
अब हामी चाहिँ सपिङहरू सबै सक्यो होइन। अनि अब फ्रुटहरू किन्ने गलेर अद्दु भयो। जोगमानीको भ्लग पनि अब यहाँनिर के भयो के भयो थाहा छैन होइन। यति धेरै मान्छेहरू छ फोहोर। अनि मेरो चाहिँ ब्याट्री सिद्धियो होइन, योभन्दा धेरै भिडियो गर्न पाइनँ मैले। यसो जस्तो छ त्यस्तो म तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ फर्किन लागेको, एकदम धेरै गर्मीले गाह्रो बनायो। सपिङहरू टन्नै भयो हाम्रो है। तर बोक्नु सक्नुहुन्छ? अनि अब हामी चाहिँ बोर्डर निस्किँदैछौँ। Bye bye, see you next भ्लगमा फेरि भेटौँला तपाईँहरूसँग।